मध्य असार सकिँदासम्म रुपन्देहीमा अझै आधा खेत रोपिएको छैन। अन्नको भण्डार रुपन्देहीमा अहिलेसम्म करिब 48% रोपाइँ सकिएको छ। कुलो लाग्ने र सिँचाइ सुविधा भएका क्षेत्रमा किसानले रोपाइँ सुरु गरेका छन्। कतै किसानले बिउ काट्दै गरेको दृश्य देखिन्छ भने कतै धान रोपिरहेका छन्। तर सिँचाइ सुविधा नभएका क्षेत्रमा किसानले अझै धान रोप्न पाएका छैनन्। निरन्तर वर्षा नभएका कारण सिँचाइ सुविधा नभएकाले किसानले धान रोप्न नपाएका हुन्। कृषि विकास निर्देशनालयका अनुसार असार 12 गतेसम्म रुपन्देहीमा 43% रोपाइँ भएको थियो। त्यसयता 5% बढेको निर्देशनालयको तथ्याङ्क छ। मानो रोपेर मुरी फल्ने महिना असारमा अहिले किसान आकाश हेर्दै कहिले पानी पर्ला भनेर कुरिरहेका छन्। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।